म यसअघि राष्ट्रिय सभाको एउटा समितिको तर्फबाट लोमाथाङसँगको बाटो निरीक्षण गर्ने सिलसिलामा मुस्ताङ आएको थिएँ। आज एउटा दुःखद घटनाको सन्दर्भमा पीडाको क्षणमा म मुस्ताङको पनि वारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा फेरि उपस्थित भएको छु। यद्यपि यो 28 गते, साउन 28 गते असाध्यै विनाशकारी बाढीबाट जुन क्षति कागबेनी बजारमा भयो, त्यसको वरपर भयो, त्यो थाहा पाउन साथै तत्काल उद्धार राहतका कामहरूलाई प्रभावकारी बनाउन आवश्यक निर्देशन र आवश्यक सामग्रीहरू यहाँ पठाउने निर्णय र उपलब्ध गराउने काम सँगसँगै म आफै गृह मन्त्रालयको टोलीसहित छिटोभन्दा छिटो आउने तयारीमा थिएँ। तर मौसमको प्रतिकूलताको कारणले हरेक दिन जसो हामीले हेलिकप्टर ल्याउन नसकिने स्थिति भएपछि अहिले आज म यहाँ उपस्थित भएको छु। साउन 28 गतेको त्यो बाढी र त्यसले पुर्याएको क्षति मेरो मानसपटलमा जुन झलक थियो त्योभन्दा धेरै हानिकारक रहेछ। जसरी त्यसले पुल बगाएको छ, त्यसले घरहरू, पक्की घरहरू ध्वस्त बनाएको छ, स्कुल ध्वस्त बनाएको छ, त्यसले पशुपक्षीहरू पुरै क्षति गरेको छ, झोलङ्गे पुल बगाएको छ, खानेपानी योजना भत्काएको छ, बिजुली अस्तव्यस्त बनाएको छ र त्यो प्रकारको बाढी र त्यसबाट पुग्न गएको क्षति हामी सबैको लागि हृदय विदारक क्षति रहेछ र छ। तैपनि दुःखभित्र एउटा सुखको कुरा, समयमै बाढीको सूचना पुर्याउन सकिएको कारणले मानवीय क्षति हुन पाएनछ। त्यो चाहिँ धेरै सुखको कुरा नै हो, सुखद समाचार नै हो। तैपनि जुन क्षति पुगेको छ त्यो क्षतिमा तत्काल उद्धारका कामहरूमा गाउँपालिका, स्थानीय प्रशासन, सुरक्षा निकाय, समाजसेवीहरू सबै जुटेर तत्काल जसरी उद्धार र राहत कामहरू अगाडि बढेको छ त्यो सन्तोषजनक मैले पाएँ। म त्यस निम्ति तपाईँहरू सबैलाई, उद्धार र राहतका काममा जुट्नुभएका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामीले यो प्रारम्भिक उद्धारको काम सकिएको, केही राहतका कामहरूबाट अहिले यहाँबाट पीडित जनसमुदायलाई एउटा अर्को रूपमा हामीले आश्वस्त बनाउँदै न्यूनतम आवश्यकताहरू पुरा गर्दै अगाडि बढिरहेको स्थिति छ भने अब हामीले राहतलाई पनि अझै व्यवस्थित र प्रभावकारी बनाउने र त्यस पछाडि हामीले फेरि यो एरिया, विशेष त कागबेनी एरियाको बाटो घाटो, खाने पानी, जनजीवन, विद्यालय, आवतजातका सबै चाहिँ यो पुलहरूदेखि लिएर झोलङ्गे पुलहरू सबै निर्माण गर्ने र मुख्यतः त्यो बजारलाई फेरि पुनर्निर्माण गर्ने र त्यो ऐतिहासिक तीर्थस्थल जो छ त्यो तीर्थस्थललाई पुनर्निर्माण गर्ने काम हाम्रो अगाडि छ। त्यसकारणले पहिलो कुरो त हाम्रो पीडित जनसमुदायले खानेपानी, खाद्यान्न, बिजुली, ओखतीमुलो लगायतका सामानहरू र सेवाहरूबाट वञ्चित हुन नपर्ने व्यवस्था मिलाउनु हामीले पहिलो कर्तव्य ठानेका छौँ। त्यस सम्बन्धी कामहरू अगाडि बढेकै छ र त्यस पछाडि अब टिरी गाउँमा जाने एउटा झोलङ्गे पुल नै बिग्रिया रहेछ, बगाएको छ। त्यसपछि त्यो बाटो पहरा खोपेर बनाउनु पर्ने स्थिति अहिले देखिएको छ। त्यस्तै लोमाथाङसँग जाने बाटोको पुल चाहिँ ध्वस्त भएको छ। त्यसलाई अहिले जसरी चलाएको छ त्यसबाट मात्रै अस्थायी रूपमा पनि चल्न सक्ने स्थिति छैन। त्यसलाई प्राथमिकता दिँदै हामी यो राहतको कामलाई, पुनर्स्थापनाको कामलाई, पुनर्निर्माणको कामलाई अगाडि बढाउने ढङ्गले सोच्ने दिशामा गम्भीर छौँ। त्यसै पनि यो हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ नेपालको लागि मात्रै होइन, वरपरका देशका जनताको लागि त्यति मात्रै होइन, अरू विशेष कारणले पनि यो धेरै महत्त्वपूर्ण जिल्ला मानिन्छ। यो धार्मिक दृष्टिले, पर्यटकीय दृष्टिकोणले र अरू दृष्टिकोणले पनि महत्त्वपूर्ण जिल्ला हो। त्यसैले गर्दाखेरि अहिले हामी यो विपदको क्षणमा आएका छौँ, बाढीले पुर्याएको क्षतिको क्षणमा आएका छौँ। त्यसकारणले पहिलो कुरो हामी अहिले यो बाढीबाट पुर्याएको क्षति जो छ त्यो क्षतिलाई ध्यान दिएर तत्कालै गर्नुपर्ने केही कामहरू र कागबेनी बस्तीको पुनर्निर्माणको कामलाई मुख्य योजनामा पार्नेछौँ। त्यसको निम्ति सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र त्यस तिनटै सरकारसँग सम्बन्धित संयन्त्रहरूको समन्वयात्मक ढङ्गले काम अगाडि बढाइनेछ र त्यसमा हामी गम्भीर रूपमा लाग्ने नै छौँ। हामी तत्कालै गर्नुपर्ने कामहरूको निम्ति सम्बन्धित इकाइहरूलाई तुरुन्तै समन्वय गर्नेछौँ, चाहे प्रदेश सरकारसँग सम्बन्धित होस् वा सङ्घीय सरकारसँग सम्बन्धित होस्, र गर्नुपर्ने कामहरूको तत्कालै आवश्यक कदम चालिनेछ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र फेरि एकपटक यो ऐतिहासिक बस्ती कागबेनी, यो तीर्थस्थल, यो पर्यटकीय केन्द्रलाई हिजोको जुन स्थिति थियो त्योभन्दा व्यवस्थित, त्योभन्दा उन्नत ढङ्गले पुनर्स्थापित र पुनर्निर्माणको दिशातिर लैजाने दिशामा गम्भीरतापूर्वक आवश्यक कदम चाल्न पहल कदमी लिनेछौँ। त्यसको साथसाथै मुस्ताङ जिल्ला जो ऐतिहासिक पर्यटकीय जिल्ला हो र ऐतिहासिक कोणबाट महत्त्वपूर्ण जिल्ला हो, त्यो जिल्लाको विकास र समृद्धिका निम्ति हामीले अलि बढी नै ध्यान दिनुपर्ने आवश्यकता महसुस गरेका छौँ। एकातिर यहाँबाट लगातार आवाज उठिरहेको यो ढुङ्गा, गिट्टी, बालुवा चाहिँ उत्खनन रोकिएको छ। त्यो प्रकृति संरक्षण कोणबाट लाभदायक भनेर त्यसो गरिएको छ, तर त्यसले यहाँको बस्तीलाई ध्वस्त बनाउने खतरा, मानवीय क्षति पुर्याउने खतरा छ भन्ने कुरा पनि आइराखेको छ। त्यसबारेमा हामी निश्चय पनि गम्भीर छलफल वातावरणीय कोणबाट, प्रकृति संरक्षणको कोणबाट पनि र यहाँको समग्र मानवीय हितको कोणबाट, यहाँको बस्तीको सुरक्षाको कोणबाट पनि सन्तुलित ढङ्गले सोचेर हामी यस कार्यसूचीलाई पनि छलफलको विषय बनाउनेछौँ। त्यसै गरी तपाईँहरूले यो निषेधित क्षेत्र जो छ, अहिले त यहाँ हाम्रो वडाध्यक्षज्यूले, 3 नम्बरको वडाध्यक्षज्यूले यहाँ माग नै गर्नुभएको छ। मैले यसलाई पनि गम्भीर छलफलको कार्यसूची बनाउने तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। निर्णय अहिले नै भन्न सक्ने स्थिति किन छैन भन्ने पनि तपाईँहरूलाई थाहा छ। यो लामो समयदेखि हामीले एकातिर अन्नपूर्ण संरक्षित क्षेत्रको कुरा छ, कुरो त्यति मात्रै पनि छैन, अरू पनि कतिपय कारणहरूले माथिल्लो मुस्ताङलाई हामीले जसरी हेरिराखेका छौँ त्यस कारणले गर्दाखेरि पनि यसबारेमा गम्भीरतापूर्वक छलफल गरेर एउटा निर्णयमा पुगिनेछ। तर पनि तपाईँहरूको आवाजलाई गम्भीरतापूर्वक कार्यसूची बनाउने कुरा भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसलाई समग्रमै छलफल गरिनेछ। र अरू कुराको हकमा मुक्तिनाथ क्षेत्रको विकासको निम्ति अझ बढी काम अगाडि बढाउने र यो क्षेत्रको पर्यटकीय विकासको निम्ति अझ बढी व्यवस्थित ढङ्गले योजना बनाउने र उत्तरी नाका लोमाथङ नाकालाई कसरी चाहिँ दुई देशको बीचको नाकाका रूपमा, व्यापारिक नाकाको रूपमा सञ्चालन गर्ने त्यो बारेमा समेत हामी छलफल गरिराखेका छौँ र छिटै उपयुक्त निर्णयमा पुग्ने र त्यसको निम्ति आवश्यक पूर्वाधार सहित अगाडि बढ्ने सम्भावनाको बारेमा हामी छिटो त्यसलाई अगाडि बढाउन छलफल गरिराखेकै छौँ। त्यस्तै गरी पोखराबाट आउने यो म्याग्दी हुँदै आउने बाटोलाई 12 महिना चल्ने बाटोको रूपमा कसरी सुचारू गर्ने भन्ने पनि एउटा महत्त्वपूर्ण एजेन्डा यहाँको हकमा छ। त्यो बारेमा पनि हामी गम्भीर छौँ। यसरी सिङ्गो देशमा अहिले हामी जुन प्रकारको प्रभावकारी सुशासनसहित समृद्धिको अभियान अगाडि बढाउन खोजिराखेका छौँ, त्यसको अङ्गको रूपमा मुस्ताङको विकास र समृद्धिलाई पनि हामी महत्त्वका साथ ध्यान केन्द्रित गरेर अगाडि बढाउने नै छौँ। र अहिले तपाईँहरूलाई यो अप्ठ्यारो परेको बेलामा, पीडा भएको बेलामा सङ्घीय सरकार पनि तपाईँहरूसँग छ भन्ने कुरा विश्वस्त हुन र अहिले तत्काल केही हामीले आवश्यक सामग्री पहिला एक हेलिकप्टरद्वारा पठाइसकेका थियौँ, तलबाट पठाइसकेका थियौँ, अहिले फेरि हेलिकप्टरमा हामी सामान ल्याएका छौँ। त्यो सामानको उचित वितरण हुनेछ, त्यसको सदुपयोग हुनेछ भन्ने विश्वासमा छौँ। र अहिले तत्कालको यो विपदबाट निकास निकाल दिनका निम्ति हामी केन्द्रित हुनेछौँ भने अन्ततः हामी यसको पुनर्निर्माणसहित समग्र मुस्ताङको विकासमा तपाईँहरूको आवाजलाई कदर गर्दै, तपाईँहरूको आवश्यकतालाई कदर गर्दै अगाडि बढ्ने विश्वास म दिलाउन चाहन्छु। र तपाईँहरू सबैलाई फेरि एकपटक तपाईँहरूसँग महत्त्वका साथ सङ्घीय सरकार छ र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यस्ता विपदका कामहरूमा तपाईँहरूलाई उद्धार, राहत र पुनर्स्थापनाका योजनाहरू अगाडि बढाउँदै तपाईँहरूको राम्रो जीवनको निम्ति काम गर्नेछ र समग्र मुस्ताङको विकासको निम्ति पनि महत्त्वपूर्ण योजनासहित अगाडि बढ्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद।